अब देख्न सक्नुहुन्छ स्याउको जुस यो चाहिँ। नै गाइजहरू मुन्ट्यौला त लाउला फेरि। यो आरु पनि पुरै भित्रपट्टि चाहिँ पुरै आँप जस्तै हुन्छ क्या, आँप जस्तै भित्र एकदम रसिलो एकदमै होइन, भित्र पनि रातै हुन्छ यो चाहिँ होइन। Hello and welcome to my new vlog. सबैजनालाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ नौलो होइन गाउँले भ्लगमा। आज चाहिँ सो गाइज हामी चाहिँ आएको होइन स्याउ तान्नको लागि होइन। यो चाहिँ माथि चढिसकेको छ साथीहरू होइन, यो चाहिँ आरू गाइज होइन, पुरै आँप जस्तै छ क्या यो चाहिँ होइन। यसको रुख चाहिँ म तपाईँलाई देखाउँछु होइन एकछिन है। तपाईँ देख्न सक्नुहुन्छ यही हो होइन यो आँप भन्ने चाहिँ। यो चाहिँ पुरा मिठो होइन, एकदमै आँप जस्तै छ यो चाहिँ पुरा होइन। अब हामी चाहिँ एकछिन यहाँ यो आज चाहिँ हामी स्याउ तान्न आएको, यहाँ चाहिँ स्याउ पनि पाकिसकेको छ, त्यही भएर चाहिँ स्याउ तान्न आएको। दोस्त चाहिँ माथि चढिसकेको छ रुखमा, के खाएर छ तान्न घच्चाघच। अनि आधी चाहिँ तानिसकेको छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ है। स्याउ यो चाहिँ रोयल स्याउ हो चाहिँ, यसको नाम चाहिँ रोयल स्याउ भन्छ। यसलाई चाहिँ एकदमै दामी मिठो देखिरहेको छ, रातो पुरा। अनि यो चाहिँ गोल्डन स्याउ, यसलाई चाहिँ गोल्डन भन्छ होइन। गोल्डन स्याउ छ धेरै जसो चाहिँ यहाँ चाहिँ रोयल भन्दा नि ए रोयल चाहिँ उतातिर छ होइन। अब देख्न सक्नुहुन्छ भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। सो गाइस आजको भिडियो चाहिँ एकदमै बबाल छ। अब झोलासोला बोकेर रुखमा चढ्नुपर्छ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला गाइस। अनि यो चाहिँ कम्मल चाहिँ फेरि एकदम सेफ तरिकाले गर्नुपर्छ होइन। स्याउ अलिकति यताउता लागे पनि एकदमै होइन धेरै खराब हुन्छ, त्यही भएर चाहिँ अलि कमलो हुनुपर्छ क्या, सबै कमलो हुनुपर्छ। त्यही भएर रुखमा चढ्दाखेरि पनि होइन खाली खुट्टामै चढ्नुपर्छ गाछ है। किनभने चाहिँ अब आफ्नो मान सम्मान मान्नुपर्छ क्या, जसले आफूलाई अन्न पुर्याउँछ होइन, खाना पुर्याउँछ, त्यही भएर चाहिँ अलि मान सम्मान भन्ने हुनुपर्छ। त्यही भएर चाहिँ अलिकता हुनु पऱ्यो क्या गाइज होइन। गाइज अब चाहिँ भिडियो म रुखमा चढिसकेको छु। अब चाहिँ स्याउ खच्चा तान्नेवाला छु। तपाईँहरू चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला गाइज। मैले रुखमा चढिसकेको छु गाइज। अब चाहिँ म भच्चा भच्चा अब यो तानेर होइन तान्नुपर्छ, फेरि राम्रोसँग तान्नुपर्छ। फेरि तानेन, यो तान्न नजानेपछि स्याउ चाहिँ फेरि कुहिने डर धेरै हुन्छ, त्यही भएर चाहिँ तान्न जानुपर्छ। यो टुप्पा छ नि यो फेरि आउने यो देखिने टाइममा चाहिँ तान्नुपर्छ होइन, नत्र भने यहाँ बिग्रिने सम्भावना धेरै हुन्छ नि गाइज। त्यही भएर चाहिँ अलि सम्हालकै तान्नुपर्छ होइन, तपाईँहरू बुझ्न सक्नुहुन्छ। एउटा चाहिँ टिपी सकिसकेको छ, यो लाउन। यहाँ चाहिँ बबाल तरिका एकजना मान्छे चाहिँ तल ल ल हुन्छ, एकजना मान्छे चाहिँ तल सामान्य बस्नुपर्छ, रुखबाट तल माथि गर्न चाहिँ अजालो हुन्छ होइन। त्यही भएर चाहिँ एकजना तल बसेर अनि अरू चाहिँ माथि टिप्ने। एकदमै रसिलो होइन, एकदमै मिठो र टेस्टी क्या स्याउ चाहिँ एकदमै मिठो दामी छ होइन। रेस्ट गर्नुपर्छ। अनि रुखबाट खस्ने डर पनि अलि धेरै हुन्छ, खस्यो भने चाहिँ मर्न चाहिँ मर्दैन, हात खुट्टा भाँचियो भनेपछि चाहिँ गाइस त्यस्तै हो। फेरि अब यहाँ चाहिँ खोला नजिकै छ, त्यही भएर चाहिँ आवाज त्यति राम्रोसँग सुनिन्न होला होइन। त्यस्तै हो। अब डोल्पाको स्याउ भनेपछि चाहिँ होइन कसैलाई त्यति राम्रोसँग थाहा छैन होला। अब भन्नाले चाहिँ डोल्पाको मान्छेलाई मात्रै थाहा हुन्छ कति टेस्टी हुन्छ भनेर, किनभने यहाँको स्याउहरू चाहिँ बाहिरतिर सप्लाई हुन्न नि त, त्यही भएर चाहिँ डोल्पाको स्याउ बाहिरतिर त्यति थाहा छैन। यहाँको स्याउ पनि एकदम टेस्टी हुन्छ क्या गाइस होइन, यति मिठो हुन्छ गाइस, रसिलो होइन, दाना पनि एकदम ठुला ठुला क्या, दाना पनि एकदमै ठुला ठुला। तपाईँहरूलाई म देखाउँछु होइन, यी यत्र यत्र यहाँभन्दा पनि ठुला ठुला हुन्छ नि, यो दाना चाहिँ अलि सानै नै हो। अब यो चाहिँ फेरि गोल्डन हो, अलि रातो स्याउ चाहिँ पुरा उता उता साइडमा छ, तपाईँहरूलाई म देखाउने छु। गोल्डन स्याउ दाना पनि यत्र यत्र ठुला हुन्छन्। अब हाम्रो डोल्पाको स्याउ चाहिँ यताउता अब बाहिर बजारतिर चाहिँ अब त्यस्तो लगाएको छैन नि त मार्केट भन्नाले, यहाँतिर चाहिँ गाडी साडी हुँदैन, आउँदैन, त्यही भएर चाहिँ बाहिरतिर सप्लाई गर्न सकिँदैन। जति खायो गाउँमै बस्ने, जाँड बनाउने, रक्सी बनाउने स्याउ यही त्यही हो। अनि यसको चाहिँ पेलेर चाहिँ जुस सुस निकाल्ने, गाउँतिरै खाने होइन, त्यही हुन्छ, हाम्रो गाउँतिरै हुन्छ सबै लगानी यो स्याउको चाहिँ।
बाहिरतिर चाहिँ त्यस्तो लगानी चाहिँ भएको छैन, बाहिरतिर चाहिँ अहिलेसम्म सप्लाई भएको छैन, बाहिरतिर चाहिँ मगाएनन्। अब मगाए पनि अब के यतातिर के गाडी साडी चाहिँ आउन, त्यही भएर चाहिँ बुझ्नुहोस् न तपाईँहरू आफै होइन। त्यही भएर चाहिँ स्याउहरू चाहिँ हाम्रो जति हुन्छ गाउँमै लगानी हुन्छ।
स्याउ तानिरहेको छ गाई चाहिँ
हामी चाहिँ गाई स्याउ तान्न लागेको आज चाहिँ एकदमै मेहनत पाराले एकदमै अर्ग्यानिक होइन स्याउ हाम्रो घरमा केही पनि केमिकल सेमिकल केही पनि युज नगरेको होइन, आफै होइन एकदमै के अरे।
एकछिन रुक। अर्ग्यानिक स्याउ एकदमै अर्ग्यानिक है गाइस। यत्रो दाना छ यहाँ।
हामी चाहिँ होइन अहिले चाहिँ रेस्ट गर्न लागेको होइन, स्याउ तानी तानी रुख चढ्दा चढ्दै थाकियो क्या, त्यही भएर चाहिँ त्यही स्याउको के अरे जुस खान लागेको हामी चाहिँ होइन। तपाईँ देख्न सक्नुहुन्छ यो तुमीभित्र पुरै स्याउको जुस मात्रै छ यो। हामी चाहिँ स्याउ खान लागेको होइन, तपाईँ देख्न सक्नुहुन्छ स्याउको जुस यो चाहिँ। आहा मिठो छ क्या गाइस। अब एकछिन रेस्ट सेस्ट गरेर एकछिन फेरि रेस्ट गरेर आराम गरेर चाहिँ एकछिन अब बिस्तारै चाहिँ फेरि रुखमा चढेर चाहिँ तान्नेछौँ स्याउ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला सबैजनाले है। पाङ्गा भने यस्तो गरी लत्क्या खान् कि होइन, तपाईँहरू देख्न सक्नुहुन्छ यी यस्तो गरी लत्क्या खान्, पुरा भाँचिने डर बढी छ क्या। यहाँनिर यो स्याउ पनि खाइदियो रहेछ, यो चाहिँ यी खाइदिएको स्याउ छ। यहाँ पुरा चरी हुन्छ नि हाम्रो यतातिर, हाम्रो वन जङ्गलतिरबाट ऊ त्यो जङ्गलबाट आएर चाहिँ यहाँ स्याउ खाइदिन्छ पुरा चरीले मिलाएर होइन। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्याउ एकदमै मिलाएर हाल्नुपर्छ बिस्तारै होइन। देख्न सक्नुहुन्छ राम्रोसँग तान है गाइजहरू, मुन्ट्यौला त लाउला फेरि। या यहाँ चाहिँ पुरा खेती गरेपछि यो तिमुरको पनि खेती हुन्छ होइन क्या। यो तिमुरको रुख तपाईँले देख्न सक्नुहुन्छ, यो गेडा सेडा लागेको छ। अब स्याउ पनि अब सकिन सकिन लागेको छ, बिस्तारै सकिन्छ होला अब स्याउ पनि। यो स्याउहरू चाहिँ अब गोदाममा जाँदैछ, गोदाम चाहिँ अलि टाढा छ, यस्तो ठाउँमा हिँड्नुपर्छ। आफू पनि बोकेर हिँड्नु भएको छ। आरू त देख्न सक्नुहुन्छ गाजहरू जस्तो बवाल पुरा रातो बिग्रिया आरू छन् भने एकदम बवाल बवाल आरू छन्।
तपाईँहरू देख्न सक्नुहुन्छ, खै अप्ठ्यारो हुन्छ र देख्न सक्नुहुन्छ एकदमै बबाल आरू होइन। यो आरू पनि पुरै भित्रपट्टि चाहिँ पुरै आँप जस्तै हुन्छ क्या, आँप जस्तै भित्र एकदम रसिलो एकदमै होइन, भित्र पनि रातै हुन्छ यो चाहिँ होइन। देख्न सक्नुहुन्छ यो चाहिँ म घरमा लगेर केटाहरूलाई बाँड्नेछु। अनि सो फाइनली गाइज अब हाम्रो चाहिँ काम होइन, त्यो स्याउ फार्म चाहिँ यताउता तान्ने काम चाहिँ सकेर हामी चाहिँ घरतिर लागिसकेको छौँ होइन। आजको भिडियो यति नै गाइज होइन, कस्तो लाग्यो के लाग्यो होइन त्यसो न कमेन्टमा चाहिँ भनिदिनु होला। अनि अर्को नेक्स्ट भिडियो चाहिँ आउँदै हुन्छ होइन, अरू भिडियो चाहिँ बबल बबल आउनेवाला छ अझै पनि, हेर्दै गर्नु होला। सो गाइज साथ सपोर्ट दिँदै गर्नु होला। आजको भिडियो यति नै, अर्को भिडियोमा मिल्नेछौँ फेरि पनि।